तपाईँलाई मन पर्यो भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ है त।
एक्लैको मायाको बानी चाल हेर्न आएको साकुरा फुलेको बस्ती।
ठ्याक्कै यो साइतामा क्रेनको यो पार्कनिर आयो, एक्वेरियम, साइतामा एक्वेरियम। यहाँ चाहिँ माछै माछाहरू छन् टन्नै। यसरी हामी अहिले चाहिँ सबैजना भएर फ्यामिली भएर हिँड्दैछौँ यसरी। यहाँ माछै माछा छ फेरि यहाँनिर। यसरी हिँडिरहेको छु। यहाँनिर पुल पनि छ, यस्तो पुलहरू छ। यहाँनिर हाँसहरू पनि छ, हाँसहरू उडिरहेको छ अहिले। क्या क्या गर्दै हाँसहरू उडिरहेछ। हाम्रो सबजना यहाँ यो यसरी हिँड्दैछन् यसरी। माछा, यी माछाहरू यहाँ घुमिरहेको माछाहरू फेरि। तपाईँ त्यहाँ जानु।
ठुलो ठाउँमा त्यसो क्या बेर बरलाई भन्दै मस्काउनु नुन चर्काउनु।
ए सेतो साकुरा।
देखिन्छ त। हामी भोटै त आउनु त ल, हामी यहाँ आउनु त ल। ओ राम्रो हुन्छ।
अँध्यारो यो कोठामा म एक्लै टोलाइरहन्छु, तिमीले दिएका ती यादहरूमा।
यहाँ त ल, यहाँ आउनु त, यहाँ राम्रो आउँछ ल, उता फर्किनु त।
अँध्यारो यो कोठामा म एक्लै टोलाइरहन्छु, तिमीले दिएका ती यादहरूमा म हराइरहन्छु। त्यो तिम्रो मुस्कानले सधैँ मलाई लोभ्याउँथ्यो, त्यो तिम्रो स्पर्शले सधैँ मलाई सताउँथ्यो।
यता नि हेर्नु।
लाखौँ हजारौँमा तिमी नै हौ, मेरो एक यो मनले सधैँ तिमीलाई नै रोज्छ।
यता हेर्नु त, यता नि हेर्नु। हात हात यहाँ
यो लाखौँ हजारौँमा
यता र यसरी
यता हेर्नु, यता।
तिमी नै हौ, मेरो एक यो मनले सधैँ तिमीलाई नै रोज्छ।
नमस्कार अनि स्वागत छ। तपाईँ अहिले देख्न सक्नुहुन्छ साकुरै साकुरा भएको ठाउँमा छु अहिले म। यो साकुरै साकुरा कोही ठाउँ रातो फुल्ने, कोही ठाउँ चाहिँ सेतो फुल्ने ठाउँ हो यो चाहिँ। साकुरै साकुराको यो उसमा चाहिँ मौरी नै मौरी आउने भएको भएर भर्खर म तपाईँलाई देखाउँदैछु। यस्तो साकुरा चाहिँ नेपालमा पनि लगभग लगभग सार्ने भने चाहिँ फुल्छ, नेपालमा पनि हुन्छ। तर यसको साकुराको डेट भनेको एक हप्ताको डेटमा यो साकुरा सकिन्छ। अब मेरो माथि चाहिँ सबै साकुरै साकुरा छ। अब राम्रोसँग पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ साइतामा एक्वेरियम पार्क हो। यता माछै माछा पनि छ। त्यो मेरो झोला लिएर आउनु ल, आउनु बेला अहिले म तपाईँलाई माछा देखाउँछु। यो चाहिँ साइतामा एक्वेरियम पार्क हो। यो पार्कमा चाहिँ यो चाहिँ यहाँनिर माछै माछा, एक्वेरियम पार्क भएको भएर माछै माछा चाहिँ एकदमै माछै माछा छ यसमा चाहिँ। यसमा चाहिँ यो ठाउँमा चाहिँ भनेर काम गर्दैछन् अरू मान्छेहरूले चाहिँ। आज चाहिँ हेलिकप्टर कुदा कुदै छ। यो सायद 4 को 1 तारिकबाट के के नियमहरू फेरिने भनेर पनि हुनसक्छ। हेलिकप्टर आकाशमा नि कुदा कुदै छ आज चाहिँ। अब म तपाईँलाई बिस्तारै एउटा साकुराको रुखहरू पनि देखाउँछु। तपाईँ हेरेर मन पऱ्यो भने लाइक गर्नुहोला अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। मेरो युट्युब च्यानल रमेश भ्लगमा म यस्तै यस्तै लोकल लोकल भिडियो मात्रै हाल्ने भएको भएर तपाईँलाई मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ है त। रुखैमा बसेर, रुखैमा बसेर हाम्रो आमाले यहाँ फुल्यो अहिले साकुरा।
पाल्पाको भन न, पाल्पाको।
बस्ती पारी भएको ए, अनि त्यसपछि के हो?
बस्ती पाल्पाको बल्लै हो मायाको बानी चालपाको भन।
टिङ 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 टिङ। आहा,
हो त्यस्तो। के रे दिदी?
बस्ती पाल्पाको
बल्लै हो मायाको बानी चालपाको।
चालपा।
बाबु त्यस्तै
ओ बस्ती पाल्पाको, अहिले मैले सिकेको गीत है। बल्ल पो को बानी चाल पाको। मैले भर्खरै दुईजना कलाकारहरू भेटेको छु यहाँनिर, होइन? दुईजना कलाकारहरू भेटेको भएर उहाँहरूले चाहिँ गीत सिकाइरहनु भएको छ। कस्तो खालको गीत हो भने
बल्लै हो मायाको बानी चाल पाको।
すごいですね。ね。
मेटिँदैन आगोले नजलाई बस्ती पाल्पाको बल्लै हो चाल
होइन क्या बुढीमा बिग्रो।
मान्छे पाल्पाको
बस्ती पाल्पाको
पाल्पा खसौली होला के अरे, जाम भन्दा मानिनौ
बानी चाल पाको।
यसो त पाल्पा खसौली जाम भन्दा मानिनौ रुँदै बसौली। ओ उहाँहरूको सुमधुर आवाज सँगसँगै तपाईँहरूले सुन्नु सक्नुभएको छ कोइलीको जस्तो आवाज। यहाँ अहिले कोइली चरी आएको छैन यो साकुरामा। अहिले उहाँ चाहिँ यस्तो राम्रो गाउनुभयो। अहिले यहाँ कोइली आएको भए कोइली नै रुनी थियो सायद। उहाँहरूले यस्तो मिठो गाउनुभयो। उहाँहरूलाई चाहिँ नेपाल आइडल अनि उहाँहरूले खोजेर लाने सम्भावना छ, धेरै किसिमको छ। तपाईँहरू कसैले रेकर्ड गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, स्पोन्सर गर्न सक्नुहुन्छ तपाईँहरूले।
फोनबाट नि नाम टिप्न सक्नुहुन्छ भने।
मेन नयाँ नयाँ कलाकार, अहिले नयाँ कलाकार हुनुहुन्छ अहिले चाहिँ उहाँ युवा कलाकार, जेनजी कलाकार उहाँ हुनुहुन्छ। तपाईँहरूलाई मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला। अनि यो मायाको नाम चाहिँ माया शर्मा, माया भनेर लेख्नु होला। मन पऱ्यो भने चाहिँ अझै म क्वेसन गर्न चाहन्छु, अरू गीत तपाईँले कस्तो कस्तो गीत गाउनुहुन्छ? आधुनिक गीत गाउनुहुन्छ?
जान्दिनँ, मैले गीत गाउनै जान्दिनँ त्यत्तिकै।
होइन, उहाँले गाउनुहुन्छ, उहाँले चाहिँ
हामीले त त्यस्तो सडकमा उत्रेर ढुङ्गा हानाहान गर्न जानिन्न गरे, त्यही भएर यस्तो साकुरा बुट्टा मुनि बस्ने, बोरा चाहिँ त्यस्तो गीत गाउने, यही मनोरञ्जन त्यही हो। कस्तो हो दिदी?
त्यस्तै हो, त्यही हो, रमाइलो लाग्ने हामीलाई।
त्यस्तै हामीलाई यस्तै
ल, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो साथमा हुनुहुन्छ अर्को युवा कलाकार, साइजमा हुनुहुन्छ परशुराम पौडेल। उहाँले पनि गीत गाउँछु गाउँछु भनेर भन्नुभएको छ। उहाँलाई भनेको उहाँ बाटो लाउनु भयो। हेर्नुहोस्, यो क्यामेरा देखेपछि मान्छे जसरी बाटो लाउँछ किन हुन्छ खै? मान्छे भगाउने बन्दुकलाई चाहिँ अरू चाहिँदैन, क्यामेरा ठडाएपछि आफै भयो मान्छे किन हो किन हो खै। नमस्कार, म अहिले छु साइतामाको एक्वेरियम पार्कनिर। साकुरै साकुरा एकदमै फुलेको, साकुरै साकुरा एकदम फुलिरहेको छ। यहाँ नेपालीहरू पनि हुनुहुन्छ, कोही ठाउँ गीत गाउँदै हुनुहुन्छ, कोही ठाउँ चटपट खाँदै हुनुहुन्छ। बिदाको समय छ। साकुरा पनि फुलेर झलमल्ल भएछ। लास्ट लास्ट अन्तिम अन्तिम तिनको महिनाको अन्तिम अन्तिम पनि हो। आज 30 तारिक हो। अब साकुराले पात फेर्न फेर्न लागिसक्यो। साकुराले पात फेऱ्यो भने चाहिँ फुल पनि अब बिस्तारै बिस्तारै झर्न सुरु गर्छ। अब एकचोटि पानी पऱ्यो भने लगभग लगभग साकुराको सकिन्छ। अब सबै फुलेर पात अब हरियाली हुन्छ फेरि एकैचोटि। यो हरियाली भयो भने अनि साकुराको फुल देख्नु त्यस्तै हो, देखिँदैन। तपाईँहरू पनि फुल साकुरा अब एक हप्ताभित्र साकुरा सकिन्छ। तपाईँहरू साकुरा हेर्नुहुन्छ भने चाहिँ गइहाल्नु होला है त, ठाउँहरूमा गइहाल्नु होला।
साकुरा फुलेको ढुङ्गे धारा,
ढुङ्गे धाराको त होइन यो
यो के हो रे भाका?
यो मौरीहरू पनि साकुराको फुलमा यति आउँछ, झुनुनुनु आवाज सुनिन्छ मौरीहरूको चाहिँ।
के रे भन्नु त? साकुरा ए यो मन डुलेको हेर्न आएको साकुरा फुलेको बस्ती पाल्पाको
बलायो माया
को बानी चाल पाको भल्लायो मायाको बानी चाल पाको।
ऐ।
ठुल्ठुला माछा, मसिना माछा हुन्छ, पहेँला पहेँला माछा।
यहाँ टिकट काट्यो भने 420मा काट्यो भने भित्र जान मिल्छ। फुलै फुलहरू पनि छ यहाँनिर, फुलै फुल। यो साकुरा साकुरा ह। खै माछा छ र? खै अँ।
पहेँलो माछा
अँ, यो डल्फिन पार्क हो त अनि एक्वेरियम भनेपछि अनि सबै चिज हुन्छ नि।
त्यो पुरै डल्फिन हो त त्यो।
को भनेर डल्फिन रहेछ है, डल्फिन। यता त आउनु पऱ्यो। यहाँ रातो रातो माछा आइछ नि यहाँ त। ए त्यहाँ गएर हेर्न मिल्ने हिजो उहाँबाट हेर्न मिल्दो रहेछ क्या त सिसाबाट।
त्यहाँ जाने टिकट काट्नु।
उहाँ हो क्या।
यहाँ मुनि पनि छ अर्को अन्डरग्राउन्ड मतलब। तल रहेछ, तल रहेछ क्या मेन।
हाम्रो घुमाइ चाहिँ यहाँबाट सकियो लगभग लगभग। अब हामी गाडीमा चढ्ने वालामा छौँ। मेरो झोलाले गाडी छुनु त। अँ गाडी छुनुहोस् है। होइन, हातले छैन भने तपाईँले हातले छुनु त। ओके ल।
सेन्सरबाट खुल्छ त यार।
अँ। ऐसा।